हरेक पुरुषले यदि यो विवाहित हुँदैछ भने उसले दुलहा हुने अवसर पाउँछ। त्यो तपाईँले पनि पाउनुभयो होला, मैले पनि पाएँ होला। आज चाहिँ कुनै त्यस्तो खालको वैवाहिक समारोह होइन कि भगवान श्री पशुपतिनाथ, आराध्य देव पशुपतिनाथको प्राङ्गणमा मानव सेवा फाउन्डेसनले एउटा विशाल कार्यक्रम गरेको छ। मानव सेवा फाउन्डेसनको आयोजनामा हुँदै गरेको कोटी होम र यो सब महिनाभरि लाग्ने जुन महापुराण छ त्यसको अवसरमा हाम्रो सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू प्रमुख अतिथिको रूपमा पाल्दै हुनुहुन्छ र त्यो कार्यक्रममा गएर म आएको र त्यहाँ अतिथिको रूपमा आफ्ना मन्तव्य राखेर, भगवानप्रति आफ्ना भावना र विचारहरू राखेर प्रभुको चरण स्पर्श गरेर म यहाँ आउँदैछु। यही ठाउँमा बसेर यिनै क्यामेराहरूमा कैद गरेर कैयौँ फुटेजहरू अहिले पनि अमर छन् र टिकटकमा, फेसबुकमा पनि काटिएका छन्। माफिया तस्करहरूलाई कराप झ्याप बनाउनुहोस्। गगनले भनेको थिए मलाई कारवाही गर्नु भनेर, कारवाही गर्नुहोस्, हामीले यो भन्यौँ नि। तर उहाँले के गर्नुभयो भने, माफ गर्नुहोला आदरणीय दर्शकवृन्दहरू, मैले पनि रवि लामिछानेजीलाई बेनिफिट अफ डाउट दिएर धेरै काम गर्नुहुन्छ भन्ने शुभकामना शुभेच्छा दिएको, तर उहाँले त काम गर्ने होइन, काम गरे जस्तो हल्ला गर्ने, हामीलाई लज्जित बनाइदिनु भयो। मैले पाएको परिपक्व सूचना भनेर तपाईँको मिडियामा मैले गृह मन्त्रालय स्रोतलाई उद्धृत गर्दै के भनेको थिएँ भने, रवि लामिछानेद्वारा निर्देशित प्रहरीको भ्यान गगन थापाको घर अगाडि पुग्यो, आरजु म्याडमको घर अगाडि पुग्यो भनेर हामीले त्यतिखेर आत्मविश्वासका साथ भन्यौँ। पछि Central Investigation Bureau of Police सिआइबीले त यो कुरा झुटो हो भनेर खण्डन गर्यो। त्यसकारण रवि लामिछानेजीले अहिले पनि भनिरहनु भएको छ दर्जनौँ होइन, काम गर्नु पर्यो क्या, गरे जस्तो गरेर स्टन्ट गर्नु भएन। दर्जनौँ फाइलहरू खोल्न खोजेको कुरा गर्नुभएको छ। ए बाबा, फाइल पेन्डोरा बक्स हो, त्यो खोलिसकेपछि भोलि हुने विकृति विसङ्गतिको विषयमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन? सरकारले मात्रै फाइल खोल्ने होइन, सरकारले सहजीकरण गर्ने हो। फाइल खोल्ने भनेको त अख्तियारले हो, सम्पत्ति शुद्धिकरणले हो, सिआइबीले हो। सरकार भनेको मल्टिपल अर्ग्यान हो, त्यसका विभिन्न फङ्सनहरू हुन्छ, असाइनमेन्ट हुन्छ। रवि लामिछानेजीको विषयमा त अब अदालतको कुरा हो, अदालतले उहाँलाई के भन्छ हेर्नुहोस्। एबभ the constitution, संविधानभन्दा माथि कोही छैन, याद गर्नुहोस् है, सबै संविधानको मातहत हो। त्यसकारण मन्त्री होस् कि अथवा कुनै ओहदाधारी प्रशासक किन नहोस्, संविधानको मातहत रहेका संवैधानिक निकायले, राज्यका निकायले अनुसन्धान गर्छ। म विश्वासका साथ भन्न चाहन्छु, गल्ती गरेको छ भने उसलाई क्लिन चिट मिल्दैन, कारवाही हुन्छ। गल्ती गरेको छैन भने क्लिन चिट पाउँछ। त्यसकारण नक्कली भुटानी प्रकरणमा जो बेचैन झाले बेचैन बनाएको कुरा छ, या भ्रमको पोका पन्तुरा बाँडियो क्या, बेचैन झाले धेरैको निद हराम गरे, ओहो बेचैन झाको कारण सरकार ढल्यो, यो फन्टुस कुरा नगरौँ। यो ब्लाइन्ड डेटको नाममा जुन श्रव्य दृश्यहरू अहिले समाजमा फ्याँकिएको छ, छ्या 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 छ्या, लाज मर्नु। आरजु म्याडम पनि त्यही क्याबिनेटमा परराष्ट्र मन्त्री हुनुहुन्छ।